नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोको चुरो बहसमा युवराज सफलसँग संवाद गर्दैछौँ। युवराज सफल वास्तवमा भन्ने हो भने चौतर्फी थर्काउँदै हिँड्नु भएको छ। पुलिसको एसपी सरुवा गरिदिन्छु भन्नुहुन्छ, सार्वजनिक सञ्चार माध्यममा पत्रकारमाथि हातपात गर्नै खोज्नुहुन्छ, उठेर हिँड्नै खोज्नुहुन्छ। किन यस्तो गर्नुभएको छ युवराज सफल? मुद्दा हाल्नु भएको थियो, ठिकै थियो, मुद्दाको कारखाना खोल्नु भएको थियो, उहाँमाथि गम्भीर प्रश्न उठ्न थाले, सबै नियम कानुन हातमा ल्याउन खोज्नु भएको हो कि? अर्कोतर्फ फेरि अर्को पाटो छ है सिक्काको, फेरि उहाँले यी भ्रष्टाचारीहरूलाई निधराम पनि गरिदिनु भएको छ। प्रधानमन्त्रीदेखि मन्त्री हुँदै विपक्षी दलका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसम्मलाई मुद्दा दायर गर्नुभएको छ। रवि लामिछानेलाई त जेल जाने वातावरण बनाइसक्नुभयो, गरे पनि हो, तर कहिलेकाहीँ अलि बढी आक्रोशित भावमा प्रकट भएर कानुनै हातमा लिन खोज्नुहुन्छ। आखिर युवराज सफल किन यसो गर्नुहुन्छ? फिल्मवालालाई पनि छोड्नु भएको छैन, फिल्ममा चोरी भएको विषयलाई पनि सामाजिक सञ्जालमा उठाइराख्नु भएको छ। तेल भिसा भन्ने फिल्मका निर्माताले मानव तस्करी गरेको आरोप लागेको छ, उनीहरूलाई उजुरी परेको छ, त्यसमा पनि बोल्नु भएको छ। काहीँ पनि नछोड्ने हो युवराज सफलले। आजको चुरो कुरोको चुरो बहसमा हामी युवराज सफलसँग यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा युवराज सफललाई स्वागत गर्छु। युवराजजी, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अलि बढी उत्तेजित, उद्वेलित, आक्रोशित अथवा अन्यथा नलाग्ने भने असनको साँडे जस्तो हुनुभयो तपाईँ। मैले यहाँबाट सुरुवात गरेँ।
होइन, त्यस्तो केही पनि होइन, स्वाभाविक प्रक्रिया।
जहाँ पनि तपाईँले थर्काउनु भएको छ।
एउटा कुरो तपाईँलाई भन्छु म, बाघ यदि करायो भने गर्जन, बाघको गर्जन, सिंहको गर्जन हुन्छ क्या। युवराज सफलले बोलेको ठाउँमा हजुर के भन्नुभयो ठिक छ, यो चल्दैन। युवराज सफल बाघ हो, बाघ हो।
हट! को हो बाघ, युवराज सफल कि रवि लामिछाने? कति मान्छेलाई भ्रम छर्नुहुन्छ तपाईँहरू। को हो बाघ?
युवराज सफल बाघ हो,
रवि लामिछाने के हो त?
लुते बिरालो हो। मैले एउटा गीत आयो मलाई, गाइदिउँ?
गाउनुहोस्।
गाएको होइन, फेरि मुद्दा हाल्न नजानु नि फेरि।
ल ल हाल्नु, गाउनुहोस्।
लुते बिरालो बरै लुते बिरालो, जता हिँड्यो उतै भिरालो। लुते बिरालो बरै लुते बिरालो, जता हिँड्यो उतै भिरालो। घन्टे ग्याङ त सकिने भयो बरै तिनलाई पिरालो। लुते बिरालो बरै लुते बिरालो, जता हिँड्यो उतै भिरालो।
तपाईँको यो खुसियाली, यो आनन्द, यो चाहिँ उत्साह किन? एउटालाई दुःख पर्दा अब एउटा गीत त छ, एउटाको आँसु झर्दा अर्काको हाँसो छुट्छ भने जस्तो।
होइन होइन,
रवि लामिछाने अप्ठ्यारोमा छन्, स्वतन्त्र पार्टी अप्ठ्यारोमा छ, तपाईँ किन खुसियाली मनाउँदै हुनुहुन्छ?
रवि लामिछाने उमेश सुवेदी जस्तो पत्रकारिता गरेको, कसैलाई नठगेको इमान्दार मान्छे हो र? अनि मैले तिनको जेल जाँदा मैले आँसु बगाउनु पर्ने? दुनियाँलाई ठगेर, दुनियाँलाई रुवाएर, तिनका घरबाट ड्राइभर खसेर मरेका छन्, तिनका सहकर्मीले यसको कारण म मर्न बाध्य भएँ भनेका छन्। यस्ता अपराधीहरू चाहिँ जेल जाँदाखेरि, हिरासतमा जाँदाखेरि त्यस्तै हो। पैसा यदि हुन्थ्यो भने दुई चारवटा खसी ढालेर खान्थ्यो र खुवाइदिन्थेँ मैले।
आज 35 वर्षदेखि देश लुटेकाहरूले जनतालाई देश छोड्न बाध्य बनाएका छन्, रुँदै रुँदै आफ्नो जन्मभूमि छोड्न बाध्य बनाएका छन्। रवि लामिछाने राजनीतिमा आएको 1.5-2 वर्ष भयो, उहाँकै कारण यस्तो भयो र तपाईँ किन यसरी चाहिँ लागिराख्नु भएको छ भने के?
अनि के सुन्नु न, सुन्नु न, सुन, 30 वर्षसम्म तिनले लुटे, अनि मैले चाहिँ लुट्न नपाउने भनेर उनी राजनीतिमा आएका हुनुभयो, मेरो भन्नु केही पनि छैन।
कहाँ छ उजुरी रवि लामिछानेको विरुद्ध?
कसको?
सहकारी ठगेको उजुरी, ठगको उजुरी, तपाईँले भने जस्तो
अनि उहाँ कहाँ हुनुहुन्छ त? अनि काठमाडौँ तपाईँको चाहिँ कास्कीमा बुटोल नगरेर युवराज सफलले गरेर दर्ता गरेर आएको होइन, यो हातले ल्याप चाहिँ ठोकेर आएको हो। तपाईँले त्यो हेर्नु भएको छ? को हो तपाईँ बचाउ गर्ने?
मैले बचाउ गरे होइन।
अनि के भन्नु खोजेको?
आज रविका वकिल र रविका समर्थकहरूले सहकारी ठगेको प्रतिवेदनमा रविको नाम देखाऊ, सहकारी ठगेको रवि विरुद्ध उजुरी देखाऊ। रूपन्देहीमै गएर उहाँले भन्नुभयो मेरो खातामा कहाँबाट पैसा आयो मलाई थाहा छैन।
होइन होइन होइन, जीबी अहिले सुन, अनि त्यो पैसा किन खाइस् त रवि लामिछाने?
सुन्नुभयो नि,
किन खाइस् त त्यो पैसा? 2 करोड पैसा किन खा त? मलाई कुनै बेला मेरो पोस्टपेडमा 800 रुपियाँ झोकेर मिस्टेकली पैसा आएछ पोस्टपेडमा। मैले भर्खर भर्खर पोस्टपेड चलाउँदाखेरि मलाई छटपटी भयो क्या, कि त बोनस हुनुपर्छ, बोनस दिने सिस्टम छ त हजुर भनेर फोन गरेर सोद्धाखेरि होइन हजुर छैन भने। अब को मान्छेको आयो थाहा म फिर्ता गर्न म चाहन्थेँ क्या। भनाइको अर्थ तपाईँको खातामा कहिलेकाहीँ मिस्टेकली कसैको पैसा आउँदैन, आएपछि त जान्छ, त्यो पैसा आएपछि यो पैसा कसको भनेर रवि लामिछाने सोध्न किन गएन त?
हाम्रो पनि कहीँ जान्छ, कहिले कहीँ जान्छ।
अनि जसले पैसा हालिदियो ती व्यक्तिलाई चाहिँ अहिले हिरासतमा पुर्याएको छ, अनि तिनलाई दया गर्नुपर्ने, तिनका विरुद्धमा उजुरी परेको छ नि त, त्यही उजुरी परेर त प्रहरीले छानबिन गरे। बुद्धुहरूलाई चाहिँ बुद्धि छैन। जीबी राईले चोरेर ल्याएको कुखुरा भातल्याङ भोत्लुङ पारेर भोत्ल्याएर पकाएर खाएर अरूलाई खुवाएपछि कुखुरा धनी त आउँछ त, मेरो कुखुरा हराएको थियो भन्छ सुरुमा, पुलिसलाई कम्प्लेन गर्छ, थाहा हुन्छ कुखुरा जीबीले चोरेर लगाएर रहेछ। अनि थाहा लाग्छ यो कुखुरा त मैले खाइनँ, रवि लामिछानेले दिएको कुखुरा उनले कहाँ खाए के गरे भन्दाखेरि त कुखुरा खानेहरू जस्तै युवराज सफलले तपाईँको चाहिँ 1 केजी सुन भेटायो, कसैको चोर्यो या भेटायो, केही सुन गर्लफ्रेन्डलाई दियो होला, केही भए श्रीमतीलाई दियो होला, आमालाई दियो होला, सालोलाई दियो होला, ज्वाइँलाई दियो होला, जेठानलाई दियो होला, अलिकति उमेश सुवेदीलाई पनि दियो होला। अब अनुसन्धान गर्दै जाँदा चोरी गरेर त मैले हो होला, मैले नलाउन सक्छु, मलाई सुनसँग एलर्जी हुनसक्छ, मैले लगाएको छैन, ल्याएँ, ल्याएर तपाईँलाई दिएँ। त्यो चोरेको सामान प्रयोग गर्ने मान्छेलाई कारवाही हुन्छ कि हुँदैन? कुरो नर्मल छ, सिम्पल छ। त्यही भएर तपाईँको चाहिँ त्यसरी जसरी त्यो कुखुरा खाने मान्छे, जसरी सुन हिनामिना गर्ने मान्छे दोषी ठहर हुन्छ, त्यही नजरका आधारमा रवि लामिछानेजी पनि उहाँ दोषी हुनुहुन्छ।
तपाईँले भने मैले माने के पूर्वाग्रह आग्रह राख्ने हो कि
कसरी आग्रह पूर्व होइन, यस्ता कुरा बन्द गर्नुहोस् है, यस्ता के
तपाईँले पनि बन्द गर्नुहोस्। सहकारीमा कति कति पैसा अपचलन भएको छ? 89 अर्ब।
अनि कारवाही गरेको छैन।
अनि रवि लामिछानेको भागमा कति परेको छ?
ए तपाईँ रवि लामिछानेको कुरा ल्याएर 86 अरबको कुरा ल्याएर रवि लामिछानेको कुरा ल्याउने अधिकार छ तपाईँलाई? हामी भनौँ न
अनि एकजनाले मात्रै लखेट्ने, अरू लखेटिनु पर्दैन, धनराज लखेटिनु पर्दैन, ऋषिकेश लखेटिनु पर्दैन।
तपाईँलाई होइन, तपाईँले होइन, तपाईँ कसको झोले भएर आएको आज? तपाईँ के अलिक बढी नै खाएर आउनुभएको छ तपाईँले? केही बाटोमा केही सेवन गरेर आउनुभयो तपाईँले?
मलाई झोले जस्तो लाग्छ युवराजजी, मलाई झोले जस्तो लाग्छ।
अनि के भन्न खोज्यो त तपाईँले?
तपाईँले सबैलाई किन थर्काउने ठेक्का ल्याउनु भएको छ?
अनि तपाईँले भन्न खोजेको के हो त?
अन्तर्वार्ता दिन जानुहुन्छ, पत्रकारसँग झगडा गर्नुहुन्छ, कुटमला जस्तो गर्नुहुन्छ, सँगै अन्तर्वार्ता दिने सहकर्मीलाई हातपातै गर्नुहुन्छ।
अनि के खाएर आउनुभयो? अनि तपाईँले यस्तै कुरा गर्नुहुन्छ, यस्तै कुरा गर्ने त कुटै पनि खानुहुन्छ तपाईँले।
तपाईँ को हो सबैलाई कुट्छु कुट्छु सरुवा गरिदिन्छु?
अनि तपाईँ को त? तपाईँ आग्रह पूर्वाग्रह बिना क्वेसन सोध्नुहोस् न। म भन्दैछु 86 अरब पैसा खाने मान्छे मध्ये आज हेर्नुहोस्, नेकपा एमाले संरक्षण गरेको सहकारी ठग भनेर केबी उप्रेती भन्ने मान्छे एमालेका होइनन्, तिनी आज हिरासतमा हुन्, जेलमा छन्। नेपाली काङ्ग्रेसले सपोर्ट गरेको व्यक्ति सुरेन्द्र भण्डारी लालीगुराँस सहकारीको चाहिँ होइनन्, तिनी जेलमा छन् क्या उमेशजी? अनि त्यसपछि आएर एकजना तपाईँको चाहिँ के नेपाली अरे देवकुमार नेपाली भन्ने मान्छेलाई एमाले निकट थिए क्या, तिनलाई समाएर ल्याइसक्यो।
देव नेपाली।
अस्ति भर्खरै अर्को एकजना ल्याइसक्यो। सरकारले इच्छा तामाङहरू कहाँ छन् तपाईँ भन्नुहोस् त? यिनीहरू पनि त भित्र छन् नि त। त्यसले गर्दाखेरि सरकारले त सबैलाई कारवाही गरिराखेको छ, कोही फरार सूचीमा छन् खोजिराखेको छ। यो कुरालाई तपाईँको चाहिँ नजरअन्दाज गर्ने। अनि धनराज गुरुङलाई त अब जेल हाल्दैछ त। मैले 3 पटक तपाईँको चाहिँ त्यो गृह मन्त्रालयमा निवेदन दिएँ र अहिले पहिला पनि बयान लिएको थिएँ, फेरि पनि बयान लिइसक्यो सिआइबीले। धनराज गुरुङलाई पक्राउ गर्दैछ।
यही कुरा नि रवि र धनराज अथवा ऋषिकेशलाई सँगै पक्राउ गरिदिएको भए पूर्वाग्रह आग्रह यो सरकारमाथि प्रश्न उठेको थिएन।
रोक्नु, म तपाईँलाई भन्छु, ल तपाईँलाई भन्छु, म यो कुरा तपाईँलाई क्लियर कट गरिदिन्छु क्या। अनि ऋषिकेश पोखरेलका पनि कुरा आयो। अब एउटा कुरा तपाईँलाई म भनिदिन्छु, तपाईँले त जिज्ञासा कताबाट सुनेर टिप्पण टापन गरेर ल्याउनु भयो, न बा रविका समर्थकले यसो भन्छन् भनेर न आफै बनाउनु भयो कि त्यो राम जाने म जान्दिनँ है,
तपाईँले अरूमाथि आरोप लाउन त खुब जान्नु भएको छ है।
यसमा मेरो टिप्पणी छैन।
तपाईँ चाहिँ एकदम चोख हो है, पानीमाथिको ओभानो।
तर म चोखो ओभानो, म पानीमा हिँडेको छैन, हिँड्यो भने त म भिजिहाल्छु नि। पानीमा टेकेपछि टेक्यो भन्छ क्या युवराज सफलले, पानीमा टेकेर म ओभानो छु भन्छ।
कुन दिन तपाईँको पनि कहाँबाट काण्ड पर्दाफास भएर आउँछ अनि भागेर सिन्धुली जानुपर्ने दिन आउँछ क्या युवराजजी, त्यहाँ पनि बस्ने ठाउँ हुँदैन तपाईँलाई।
म त भन्छु,
अहिले खुब असनको साँडे हुनुभएको छ, दिन सबैका एकै नासले चल्दैन।
म त भन्छु, म भन्छु नि
कुनै दिन रवि लामिछाने नाकको डाँडी भाँच्छु भन्दा सबै 3 करोड नेपाली डराउँथे, आज रविमाथि प्रश्न गरे, आज तपाईँ सबैलाई थर्काउँदै हिँड्नु भएको छ नि, एक दिन तपाईँको पनि न्युरे दिन आउँछ युवराजजी।
हो होइन। सुन्नु सुन्नु सुन्नु, युवराज सफललाई काण्ड ल्याउनुहोस्, काण्ड चलाउनुहोस् देशैभरि, त्यो काण्डबाट पैसा उठाएर देशको ऋण तिर्देऊ, म तयार छु। मैले भन्नु खोजेको के हो भने, तपाईँलाई मैले एउटा कुरा के भने जब रवि लामिछाने गृहमन्त्री बनेका थिए त्यो बेलामा रवि लामिछाने जुन जुन सहकारीको घोटालामा मुछिएको भन्यो, उनी गृहमन्त्री किन बने? तपाईँलाई प्रश्न र ती व्यक्तिलाई प्रश्न।
उनी 22 सिट जितेर गठबन्धनको सरकारमा गए, उनको हैसियत अनुसार माग गरे अनि गठबन्धनका प्रचण्ड र केपी ओलीले दिए, त्यसपछि गृहमन्त्री बने।
अनि हो प्रचण्ड र ओलीको गोडामा तेल मालिस गरे, तेल मालिस गरे बापत गृहमन्त्री भए।
सामान्य छ त कुरा। ए बाबा, चुनाव जितेर आएपछि तेल मालिस गर्नुपर्छ।
नाइस नाइस नाइस, गृहमन्त्री खानको लागि तेल मालिस गर्नु पर्यो। नाइस नाइस होइन, नाइस होइन, चुनाव जित्ने सबैले गृहमन्त्री खान पाउँछ।
मैले तेल मालिस गरेर पाउँछु, मैले पाउँछु।
त्यसले गर्दाखेरि मैले टाउको दुख्यो भनेन, तपाईँहरूले जुन क्वेसन उठाउनु भएको छ, रवि लामिछानेकै अभियोग लागेका व्यक्तिहरू जेल गए, हिरासत गए, एउटा आरोपित जेलमा अर्को रेलमा, रवि लामिछानेलाई गृहमन्त्री किन बनाइदियो त भाइहरू?
अनि रविले खाँदा तपाईँको टाउको किन दुख्यो?
त्यसले गर्दाखेरि मैले यो उदाहरण दिएँ। मैले अर्को कुरा अब धनराजको कुरा आउँदाखेरि तपाईँले अघि भन्नुभयो एकचोटि गरे भए हुन्थ्यो किन गरेन भन्ने सवालमा पनि रवि लामिछाने सहकारी ठगमा संलग्न छ है यो भनेको 24 घन्टाभित्रमा एरेस्ट गरेर मुद्दा चला जेल हालेको हो भाइ भनेदेखि तपाईँले भनेका कुरा उहाँहरूले भनेको कुरा सुहाउँछ। कुनै पनि व्यक्तिलाई अनुसन्धान पुरा नभइकन, किनभने पुलिसले पक्राउ गर्न अगाडि प्रारम्भिक अनुसन्धान गरे हुन्छ। तपाईँले यो कुरा म भन्छु, बेसिक नलेज पनि कानुनको प्रक्रिया पनि थाहा पाइराख्नुपर्छ। कसैले भन्यो युवराज सफलले चाहिँ कसैको घर फोडो भनेर चाहिँ भनिदियो, आरोप लगाइदियो, छानबिन नगर्ने, त्यो एकैचोटि पुलिसले मलाई एरेस्ट गर्दैन नि त। पहिला पुलिसले सोधखोज गर्छ नि त, त्यो दिन युवराज सफल कहाँ गएको थियो, कुन बाटो हिँडेको थियो, कुन घर गएको थियो, हो कि होइन, न घरमै थियो कि न कसैले हल्ला चलाए, न विदेशमा थियो। तर म त्यो बाटो मैले नफोडे पनि म त्यो बाटोसम्म हिँडेको कसैले देखेँ होइन, त्यो बाटोसम्म हिँडेको थियो भन्ला। अब मैले घर फोड्दै गएर भिडियो त कसले दिन्छ र? तर शङ्का गरेँ होइन यो घुम्दै थियो भनेपछि बल्ल मान्छेले जाहेरी दिएपछि पुलिसले मलाई पक्रिन्छ र अनि सत्य कुरा ओकेलेको जस्तै भने गर्दा एकैचोटि कानुनले पक्राउ गर्दैन। प्रारम्भिक अनुसन्धान गर्दा गर्दा रवि लामिछाने चाहिँ लो अब चाहिँ हो भन्ने पुलिसलाई लाग्यो। त्यो कुरा पुलिसले चाहिँ तपाईँको सरकारी वकिललाई गएर भन्यो क्या, सरकारी वकिलज्यू यस्तो यस्तो कुरा छ म के गरौँ भनेपछि सरकारी वकिलले फाइल खोलेर हेरौँ, यो त हामीले हच्चाउन सक्दैनौँ है, हच्चाउन हामीले कोही मान्छेलाई समायो भने पक्रियो भने राजनीतिक प्रतिशोध भन्छन्, फसायो भन्छन्, के भन्छन्। त्यही भएर यो चाहिँ अदालतलाई दिनुपर्छ। अदालतले तथ्य प्रमाण हेर्छ, हामी त बस्नु पर्यो नि त। पुलिसले हिजो समाएको मान्छेलाई भोलि यो दोषी होइन भनेर निकाल्नु पर्यो भने पुलिसको पनि बदनाम भयो, एउटा आरोपित उम्क्यो, त्यसले दोषीलाई हामीले छोड्नु हुँदैन, निर्दोषीलाई फसाउनु हुँदैन। त्यही भएर त्यो अदालतमा पुग्यो। अदालतमा पुगेपछि न्यायाधीशहरूले फाइल हेर्नुभयो, यताबाट पनि पैसा ल्याएको छ, उताबाट पनि पैसा ल्याएको छ, कुखुरा हराएको छ, कुखुरा पकाएको छ, कुखुरा खाइएको छ, सुन हराएको छ, अब लगी पनि भनेको छ, अब त्यो लाने मान्छेको नाकमा कानमा केही पनि छैन, बुच्चो छ, अर्कोले लाएर हिँडेको छ रङ्गी चङ्गी भएर चाहिँ हो। त्यसै गरी रवि लामिछानेलाई चाहिँ तपाईँको चाहिँ प्रारम्भिक दोषी ठहर गरेर चाहिँ अदालतले यसलाई चाहिँ पक्राउ गर्नुपर्छ भनेर गरे हो।
अब सुन्नु त,
म भन्छु। त्यसपछि धनराजतिर म जान्छु, मोडिन चाहेँ तपाईँले भन्नु खोजेको त्यही हो, यो धनराजलाई पनि जेल हालेपछि तपाईँहरू जस्ता पत्रकारले के भन्नुहुन्छ?
त्यसपछि चाहिँ सही रहेछ कुरो भनिदिन्छ।
ऋषि हो, यही त नेपालीको बुद्धि ढिलो आउँछ। म सिध्याउँछु, म सिध्याउँछु, म सिध्याउँछु, म सिध्याउँछु, म सिध्याउँछु, म सिध्याउँछु।
तर फेरि केपी ओली कम बाटो छन्, यो गठबन्धन कम बाटो छ। हेर्नु त, लीला लीला लीला
यो कस्ता कुरा गर्छु क्या, तपाईँ धेरै नफ्रिनु न यहाँ। तपाईँहरूभन्दा तपाईँले हुन त अब कति सालमा पत्रकारिता सुरु गर्नु मलाई थाहा छैन है, 60-61 सालदेखि पत्रकारिता लागेको मान्छे युवराज सफल पनि, र पत्रकारिताको नर्म्सका बारेमा यसका सिद्धान्तका बारेमा हामीलाई सिकाउनु पर्दैन होइन।
मैले सिकाउनु खोजेर युवराजजी,
तपाईँलाई अलिकति हाई गर्नु भयो नि त, अलिकति तपाईँ लो हुने हो है। म बोल्न पाइन्छ, तपाईँको पाल्न तपाईँ बोल्नुहोस् न।
हामी पनि त बोल्न पाइला नि।
आज तपाईँले मलाई अतिथि बोलाउनु भएको छ, म बोल्ने होला नि त, तपाईँले सोध्ने हो क्या।
होइन, तपाईँ बोल्ने हो भन्नेमा सबै छोडिदिन पनि त सकिँदैन नि, कहिलेकाहीँ तपाईँ लिग बाहिर पनि त जानु नि।
होइन ठिक छ, होइन ठिक छ, होइन होइन तपाईँले त्यत्तिकै बोल्नुहोस्, तपाईँ भन्नुहुन्छ भने पनि म त बोलिदिन्छु। त्यसले गर्दाखेरि जसरी रवि लामिछानेलाई 1-1.5 वर्षसम्म सहकारी ठगी भन्दा भन्दै ढिलो पक्रियो नि, त्यसै गरी सहकारी संसदीय छानबिन समितिको विशेष समितिको म्याद तपाईँको चाहिँ सकिनलाई 2 दिन बाँकी हुँदाखेरि एकचोटि थपे हो नि त, ठ्याक्क धनराज गुरुङको नाम आएको त सत्य कुरा हो नि।
हो,
त्यसपछि ऋषिकेशको पनि त्यही बेलामा आएको क्या, त्योभन्दा अगाडि किन आएन? त्योभन्दा अगाडि कसैले सुरुमै भन्दै भए त यिनलाई पनि हतकडी र जेल लगाइन्थ्यो होला नि त। न बचिन्छ कि भनेर राजसभाका घन्टे ग्याङले चाहिँ नभने हो क्या, न हामीलाई मुस्दैन भने हामी पनि बचाइदिउँ भनेको कथा यस्तो आयो भने अब उसले मलाई बचाइहाल्छ नि भनेर ढुक्क परेको थिएँ। प्रतिवेदनले दोषी करार गर्यो। जे कुखुरा चोरीमा संलग्न नभए पनि चोरीमा चोर्न सिकाउने, चोर्नलाई दिमाग लगाउने, चोरीका कुखुरा खानेमा त यिनी संलग्न छन् नि त। मुख्य योजनाकारको रूपमा चाहिँ उनलाई त्यो गरेर त्यसपछि ऋषिकेशका बारेमा कुरा आउँदाखेरि चाहिँ अब यो धनराजलाई चाहिँ अनुसन्धान गर्नुपर्छ भनौँ होइन, प्रतिवेदनले किटान गरौँ, त्यही बेला पुलिसले अनुसन्धान गरौँ। पटक पटक म गृहमा पुगेको छु। अब त्यो तपाईँको चाहिँ धनराजको पनि अनुसन्धान सक्यो, उहाँको श्रीमतीलाई तपाईँको चाहिँ वारेन्ट नोटिस चाहिँ त्यो के भन्छ अरे इन्टरपोलले जारी गरिसक्यो भने मेरो माग बमोजिम प्रहरीले गएर ऋषिकेश पोखरेलले घोटाला गरेको सहकारीमा गएर त्यो डकुमेन्ट जफत गरेको छ र अब एकाध दिनभित्रमा तपाईँको चाहिँ
रेड कर्नर भनेपछि तपाईँको अबको निशाना र अबको खेल भनेको धनराजलाई जेल पठाउने हो, होइन?
धनराज गुरुङ र ऋषिकेश पोखरेल यी साँडेहरू छन्, कोही देउवाको बुइ चढ्ने, कोही केपी ओलीको बुइ चढ्ने छन्। यी दुईजना हाई तहमा भएको हो।
तपाईँको टार्गेट चाहिँ अब तिनीहरू।
यदि यिनलाई चाहिँ जेल अब केही हप्ताभित्र, अझै केही हप्ता चाहिँ म कुर्छु, किनभने हामीले रविलाई जेल पठाउने होइन, हिरासत पठाउन 8-9 महिना 1 वर्ष हामीले कुर्यौँ। त्यसै गरी धैर्य गर झोलेहरू हो, धैर्य गर, किन तिमीले जादुको छडी गरेर अहिले च्याप्पै समाएर झ्याप्पै समाएर अनुसन्धान पुरा नभएर अदालतले यसले क्लिन चिट पायो भन्यो भने एउटा व्यक्तिलाई हामीले एकचोटिभन्दा मुद्दा हाल्न पाउँदैनौँ। बरु ढिलो होस् अनुसन्धान, पक्राउ ढिलो गर, तर दोषीलाई उम्क्याउनु हुँदैन क्या। आज लगेर चाहिँ हिरासतमा राख्ने, भोलि सुनपानी छर्केर अर्थ छैन उमेशजी।
तर नि युवराजजी, एउटा
त्यही भएर म भन्छु तपाईँलाई कमिटमेन्ट गर्छु, धनराज र तपाईँको चाहिँ ऋषिकेशलाई एकाध हप्ताभित्रमा कसैले पक्रेन भने युवराज सफल गृहमा गएर अनसन बस्छ। रमेश लेखकको सरुवा हुँदैछ, उनी अब मुक्त हुँदैछन्, हेर्नुहोस्।
को हुँदैछ गृहमन्त्री?
होइन, अब गगन थापा होलान्, अब रामहरि खतिवडाहरू होलान्, कोही न कोही क्याडेट होला, उनीहरू नेपाली काङ्ग्रेसका क्याडेटहरू हुन्छन्। त्यसैले गर्दाखेरि जसले बचाउँछ बचाउनेहरूलाई युवराज सफलले छोड्दैन, कोही कसैलाई पनि बचाउनु हुँदैन। म स्पष्ट छु,
अब तपाईँले यो भनिरहँदा नि हामी कहाँनिर अचम्म पर्छौँ भने नि, यही प्रहरी प्रमुख होइनन् बसन्त कुँवर, रवि लामिछानेको कुनै प्रमाण भेटेन भन्ने राज्य व्यवस्था समितिमा तपाईँलाई राम्रोसँग याद छ?
म त्यो बारेमा मैले भनिदिइहालेँ। त्यहाँ प्रधानमन्त्री जोडिएन, ओली पनि जोडिएन, मैले बुझिसकेँ,
प्रश्न सक्न दिनुहोस्। ए बाबा, प्रश्न सक्न त दिनुहोस्।
क्या, तपाईँ क्वेसन बुझिसकेँ।
त्यसो भए म आ गर्छु, तपाईँ उत्तर दिनु न त। अब अलङ्कार बुझ्ने मान्छेले मलाई क्वेसन पुरा गर्न त दिनुहोस् युवराजजी, अरू पनि थप्छु क्या म त्यहाँ।
हुन्छ, गर्नुहोस् न एकचोटि, बुझिसकेँ त तपाईँ क्वेसन। ल ठिक छ, बोल्नुहोस्।
यिनै बसन्त कुँवर हुन्, यिनै आइजिपी हुन्, केपी ओली यिनै हुन् होइन र प्रधानमन्त्री, त्यति बेलाको गठबन्धनको मुख्य नेता।
होइन, गठबन्धनको नेता,
ठाउँ ठाउँमा रवि लामिछाने निर्दोष भन्ने, अहिले चाहिँ उनले के भनिरहेछन्, ओहो यो रवि बाबु त म कहाँ जागिर खोज्दै आएको, जागिर चाहियो भनेर पहिला प्रधानमन्त्री हुँदा, अनि के खान्छौ त बाबु भनेको त म त अलिअलि बोल्न जानेको छु, पत्रकारिता गर्छु, त्यसो भए ल तिमीलाई एनटिभीमा एउटा जागिर म बनाइदिन्छु भनेर रवि बाबुकैलाई सिधा कुरा प्रधानमन्त्रीसँग एनटिभीमा जागिर बनाइदिए। पछि प्रचण्डजी आएर हटाउनु भयो, म त मान्छे ठिकै लाग्थ्यो, बोल्थेँ, यताउता गर्थेँ, यस्तो गरेर रिजन सहकारीमा जोड्या। केपी ओलीले यो नाटकीय कुरा गरिरहेछन् कि तिनै केपी ओली हुन् कि यिनी फरक केपी ओली हुन्? हिजो रवि लामिछानेलाई निर्दोष भनेर मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म कराउँदै हिँड्ने यिनै केपी ओली हुन् कि आज केपी ओलीले रवि बाबुले कसरी थाङ्नामा सुताए? के हो युवराजजी यो? हिजो बसन्त कुँवरले थाङ्नामा सुताए, अहिले उनीहरूले जेल हाले। हिजो केपी ओलीले थाङ्नामा सुताए, आज आफै जेल हाले। के हो खास कुरो?
यो राजनीति हो। र रवि लामिछानेले राजनीति बुझ्या, ती भाइले राजनीति बुझेका छैनन्।
केपी को हुन्, बसन्त कुँवर को हुन् खास?
उनी उमेरमा दाई होलान्, अलग कुरा। राजनीतिमा रवि लामिछानेको दाई युवराज सफल हो। दाईहरूसँग सरसल्लाह गरे भए, कानुनी प्रक्रिया पुरा भए न ओलीले यसरी जोकर बनाएर चाहिँ सर्कस बिना चाहिँ जोकर बिना सर्कस चल्दैन भने जस्तै रवि लामिछानेले गर्दैन थिए। त्यसले गर्दाखेरि म तपाईँलाई के यसको जवाफ मैले के दिएँ भने, केपी ओली प्रधानमन्त्री भएका बेलामा केपी ओलीले अहिले उनले स्वीकारे त्यो भिडियो पनि मलाई एउटा मुद्दाको लागि प्रमाण हुने भयो। किनभने केपी ओलीले अमेरिकी नागरिकलाई नेपालमा पत्रकारको चाहिँ तपाईँ भिसा पनि नलिएको, श्रम स्वीकृति पनि नलिकन एउटा अमेरिकी नागरिकलाई नेपालको प्रधानमन्त्रीले ताला चाबी किन बुझायो र केपी ओलीले किन तपाईँको चाहिँ रवि लामिछानेलाई सिधा कुरा जनता प्रधानमन्त्रीसँग चलाउन दिए?
अब ओलीमाथि मुद्दा हाल्ने कि नहाल्ने?
हो हाल्ने, म प्रमाण खोजिरहेको थिएँ, ओलीले नै बोल्दै, यो प्रमाणको वेटिङमा म थिएँ। केपी ओलीले अमेरिकी नागरिकलाई कसरी टेलिभिजन कार्यक्रम गर्न दिए? नेपालमा गगन थापालाई जासुसीको आरोप लाग्थ्यो, त्यसमा छानबिन गर्नुपर्छ, उनीमाथि पनि केही समयपछि मैले मुद्दा हाल्छु होइन, देशको सूचना बेचेको जो कुरा छ त्यो विषयमा अनुसन्धान हुनुपर्छ गगन थापाका विरुद्धमा। अब केपी ओलीले चाहिँ भनाइले प्रमाणित गर्यो कि अमेरिकी नागरिकलाई केपी ओलीले कसरी तपाईँको नेपालको चाहिँ टेलिभिजनमा चाहिँ बिना पैसा तिमीलाई चाहिँ कार्यक्रम चलाउन दिएर विज्ञापनको पैसा तिमी खाऊ भन्ने कमिसन केपी ओलीले कति पाउनुभयो? त्यसैले यो सम्बन्धीको कुन मुद्दा चल्छ भन्ने विषयमा मैले अनुसन्धान गरिरहेको छु।
अनि केपी ओलीले जे बोल्दा पनि हुन्छ, हिजो चाहिँ रवि निर्दोष रे, आज रवि यस्तो रे उस्तो रे, हेर्नु त
म भन्छु यो विषय चाहिँ मैले त्यो विषयमा मैले तपाईँलाई भन्ने मुद्दा हाल्छु।
केपी ओली फसे नि होइन?
यसो ओली फसे, अब के भयो भनेदेखि उमेशजी, राजनीतिमा चाहिँ तपाईँलाई मैले गुणगान गाइदिएँ, तेल मालिस गरिदिएँ भनेदेखि तपाईँले पनि भन्नुहुन्छ तपाईँलाई लागेको हुन्छ म फटायो भने त तपाईँलाई लागेको हुन्छ, तर तपाईँले को गुणगान मैले गरिदिएँ भने तपाईँले मलाई हो सफल चाहिँ कति राम्रो भन्नुहुन्छ, साथ पनि दिनुहुन्छ। राजनीतिमा जसरी एउटा खसी दसैँमा काट्ने खसीसँग रविको तुलना म गर्छु, तिनी बाघ भन्छन्, मैले खसी भिजेको लुते बिरालो भनिरहेको छु मैले, होइन
तपाईँ चाहिँ कसरी बाघ त फेरि?
होइन, म त्यो जवाफ पनि अहिले म दिउँला, कसैले सोध्यो भने दिउँला, मैले नदिन पनि सक्छु होइन, म युवराज सफल हो नि त, होइन बाघ पनि हो भन्छन् कसैले, सिंह पनि भन्छन्,
अघि बाघ भन्नु होइन, तपाईँ एउटा जनावर बन्न खुब रहर छ है तपाईँ रवि लामिछानेलाई, मान्छे बन्नुहोस् यार।
होइन ठिक जनावर होइन, त्यो होइन साङ्केतिक हो, मान्छे नै भएर बोलिरहेको छु यहाँ होइन। त्यसले गर्दाखेरि तपाईँको के भयो भने केपी ओलीको घोडा, केपी ओली रविलाई घोडा बनाएर हट घोडा हट घोडा हट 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 घोडा हट भनेर केपी बाला हिजो बोकेर हिँडे तिनले, केपीले त्यसको चाहिँ ड्युटी गरे होइन। प्रचण्डले त तपाईँको पछिसम्म न गृहमन्त्री अझै दिएर अझै सत्ताको पाइन्छ कि भनेर प्रचण्डले सहकारी ठगलाई काँधमा चाहिँ महादेवले मरेको सतीदेवीको लास बोकेर हिँड्नु र अथवा चाहिँ तपाईँको त्यतातिर नलैजाउँ, मरेको सिनो काँधमा बोकेर हिँड्नु र रवि लामिछानेलाई बोक्ने एउटै हो। त्यही भएर प्रचण्ड पनि क्यान्टोनमेन्ट घोटालामा यिनी अब जेल जाँदैछन्। त्यसले गर्दाखेरि हिजो केपी ओली र प्रचण्डलाई रवि लामिछानेले बचाएको, सत्तामा सहकार्य गरेको हुनाले सत्ता बचाएको गुण तिर्नलाई केपी ओलीले त्यतिखेर बचाउ गरे हुन्। यो राजनीति हो क्या। जसरी एउटा खसीलाई तपाईँको चाहिँ दाना पानी दिएर सबै ल्याएर माया गर्छ मान्छे, तर खसीलाई ओ मक्ख पर्छ, नवमी र अष्टमीको दिनमा त चिप झ्याप पारेर मारेर पकाएर खान्छन् नि। हो, रवि लामिछाने औचित्य सक्यो। हिजो उनीसँग 21 सिट थियो, हुन त अहिले पनि त्यो सिट छ, तर अहिले 21 सिटको भ्यालु रहेन। कोही प्रधानमन्त्री बन्नलाई कोही जानलाई रविको भ्यालु भएन। यिनलाई बलिको बोको बनाए, यिनलाई युज गर्नुसम्म गरे, यिनलाई फन्टुस लालै बनाइदिए। अब यसको औचित्य सक्यो भने जसरी दसैँको खसीलाई हामी मार हानेर काटी पकाएर खान्छौँ, पाहुनालाई पनि खुवाउँछौँ, आन्द्रा भुँडी फालिदिन्छौँ, रक्सी सक्ती खाएर मासु खाएर मजाले सुत्छौँ। त्यसै गरी केपी ओली र प्रचण्डहरूको लागि चाहिँ प्रचण्डले त अझै यसलाई युज गर्नुहुन्छ कि भनेर सपोर्ट गरे हो, अरू स्वार्थ केही पनि छैन। त्यसले गर्दाखेरि त्यही प्रहरी प्रमुख होइन हिजो तपाईँको क्लिन चिट भन्ने, अनि केपी ओलीलाई मुद्दा हाल्न जाउँ त रवि भाइ, त्यो बसन्त कुमारलाई मुद्दा हाल्नु रवि भाइ, बुझ्यौ होइन तिमीले? तिमी हिजोसम्म निर्दोष भनेर क्लिन चिट दिने पनि तिनै हुन् होइन। क्लिन चिटका विरुद्धमा हामीले त मुद्दा मामिला नै गऱ्यौँ। अनि अब त्यो केपी ओलीलाई गएर बसन्त कुमारलाई गएर मुद्दा हाल नि त रवि भाइ, के हेरेर बसेको छौ त?
तर हेर्नुहोस् त,
तिनका वकिल के हेरेर बसेको छन्? त्यसले गर्दाखेरि यसलाई के भन्नुभयो भने यो चाहिँ राजनीतिक स्वार्थको लागि, राजनीतिक सौदाबाजीको लागि तपाईँको चाहिँ रविलाई तपाईँको चाहिँ के गरेको भन्दा क्लिन चिट दिएको। पासपोर्टमा हिजो राष्ट्रपतिमा भोट दिने भनेर दिने कन्फर्म भएपछि पासपोर्ट काण्डबाट उन्मुक्ति पायो होइन यिनले। अनि आखिरमा उनी दोषी थिए। देउवाले पनि भने होइन रवि त इमान्दार होला भन्ने त मान्छे यतिसम्मको फटा भने त थाहा थिएन भने हो, बुझ्नु पर्थ्यो क्या। ठुला पार्टीले अहिले केपी ओली राम्रो होइन, देउवा राम्रो, प्रचण्ड राम्रो भनेर गुणगान गाएको र यदि उनले अझै पनि 21 सिटको ठाउँ उनीको 50 सिट भएको भए यो सरकारले पक्राउ गर्ने थिएन, मरिगए पक्राउ गर्ने थिएन। अब रवि लामिछानेको औचित्य सक्यो, त्यही भएको कारण चाहिँ यो विषयमा केपी ओली, प्रचण्ड र आइजिपीका विरुद्धमा रवि लामिछाने वकिलले मुद्दा हाल्न गए पो हामी पनि हो रहेछ भाइ, राजनीतिक प्रतिशोधै भनौँ। यिनको दम भए त यिनीहरू बन्दी प्रत्यक्षीकरणमा जान्थे होला, कहाँ जान्थे, कहीँ गए त गएन नि त। त्यसले गर्दाखेरि चाहिँ यो विषयमा रवि लामिछानेले बुझ्ने कुरा, रवि भाइ तिमी कोसँग गएर सुत्यौ, कोसँग एग्रिमेन्ट गर्यौ, कोसँग कागज गर्यौ, कसलाई के वचन दियौ हामीलाई थाहा छ र। युवराज सफललाई उमेश सुवेदीलाई राखेर चुरो कुरोलाई राखेर गरे भए पो हामीले पनि भाइ तिमीलाई अन्याय भएर छ भन्नु हामी। तिमीले के के लेनदेन गर्यौ, तिमीले को कसलाई घोडा बनाएर चाहिँ हट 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 गरेर चढायौ तिमीले। केपी ओली चढायो भने त्यही घोडामाथि, प्रचण्ड चढायो भने त्यही घोडामाथि। अनि तिमीलाई फाल्दै त बुढो भयो होला, तिमी काम लागेन होला, अर्को घोडा भेट्यो केपी प्रचण्डले चढे। यो कुरा तिमीले बुझ्नु पर्थ्यो। त्यही भएर यो विषयमा रोइकरा गर्नुको अर्थ छैन।
अब तपाईँले यो भनिरहँदा, यो रोही कराई गर्नु अर्थ छैन भनिरहँदा रवि लामिछानेलाई पोखराबाट बुटवल लगियो, तपाईँलाई थाहा छ।
लग्यो लग्यो
विमानमा बस्दा उनको हाँसो हेर्नुहोस्, बुटवलमा बयान दिएर बाहिर आउँदाखेरि उनको जोस हेर्नुहोस्, उमङ्ग हेर्नुहोस्। यदि गल्ती थियो, कमजोरी थियो भने त मान्छे त निहुरिन्थ्यो नि त। त्यहाँ हेर्नुहोस् त, खोरमा थुन्दैमा स्याल बाघ स्याल हुँदैन, तलबाट जनताको हुङ्कार, तलको उत्साह हेर्नुहोस्, जनताको उपस्थिति हेर्नुहोस्
युवराज सफलले काउन्टर दियो,
कसरी दियो।
लुटे बिरालोलाई खोरमा राख्दैमा निस्केर आउँदा त्यो बाघ बन्दैन। लुटे बिरालो हो रवि लामिछाने भने बाघ कहाँ बस्छ? जङ्गलमा बस्छ कि तपाईँको चाहिँ घरमा थुनामा बस्छ भने? यदि थुनामा बाघ बस्छ भने त्यसलाई चाहिँ तपाईँको लट्याएर समाएर त्यसको दारा नङ्ग्रा निकालेर पेन्डुलम बनाएर लगेर हाल्दैन, त्यस्तो बाघले शिकार गर्न सक्छ? त्यही भएर हो यस्तो उहाँको खुसी किन भयो I don't know, त्यो उहाँको कुरा हो। कोही मान्छेहरू अब मर्न लाग्दा पनि खुसी भएर हाँस्छन्, जेल जाँदा पनि हाँस्छन् भने मेरो के भन्नु छ यसमा?
तर मान्छेहरू किन साथ दिइरहेछन् त? हेर्नु त, मान्छे त्यसै त गएको छैन होला, यो नेपालको मान्छे त बौला त होइन होला, पागल त होइन होला, एकजना पागल होला, दुईजना पागल होला, हजारौँ मान्छे पागल त हुँदैन नि।
होइन होइन अहिले अहिले होइन, अब त्यो किन गए कसो गरे भन्ने कुरा उनीहरूलाई सोध्ने कुरा भयो।
होइन, जनता त्यसै जान्छ।
होइन, जनता छन् कि झोले छन् कि मासु भात खान गएका छन् कि कसैका गर्लफ्रेन्ड बोयफ्रेन्ड घुमाउन गएका छन्, श्रीमती उडाउन गएका छन् होला त्यहाँ। यस्ता यस्ता होइन, यस्ता बेरोजगारीहरूले काम नपाएर गएका छन् भने।
यति हल्का रूपमा नल्याउनु न युवराजजी।
अनि त्यही भएर त तिनको सांसदका विरुद्धमा मैले तपाईँको चाहिँ टेकु प्रहरीमा के अरे यहाँ माइतीघरमा भद्रकालीमा मैले मुद्दा हालेँ होइन, रातरोको मुद्दा अहिले बिचरा दिन्छ
तपाईँले मुद्दा हालेर चाहिँ के नाप्नु भएको छ भन्छन् क्या?
होइन।
के भएको छ? मुद्दाको कारखाना खोल्नु गए
रवि लामिछानेलाई मुद्दा हाल्दै तिनका पदै उडो, सहकारी ठगीमा हाले, हिरासतमा पुगे, कति नाप्यो कति नापेन, तिमीहरूको दिमाग लगाएर बुझ न।
तपाईँ कारखाना हो?
युवराज सफल हो म।
के हो काम युवराज सफलको?
होइन, युवराज सफल भनेको मुद्दा लाल हो मेरो नाम, मुद्दा हाल्ने मेरो काम
यसैको लागि जन्मे हो?
हो।
आत्मसन्तुष्टि छ?
किन हुँदैन?
राति निद्रा लाग्छ?
किन निराउन नपर्ने कारण के छ?
मैले कतिलाई तनाव दिएँ, कतिलाई मैले बेकारमा दुःख दिइरहेको छु। मैले त
बेकारमा छैन, भ्रष्ट दलालहरू तस्करहरू डराएका छन्। अहिले कुरा चल्छ अरे, यमराज आयो भने त 2-4 दिन डक्टरलाई भनेर रोइ कराई गरेर के के औषधि चढेर 2-4 दिन बचाउन सकिन्छ। पुलिस कहाँ गयो भने पनि पावर आएर प्रहरी जो ल अनुसन्धान नगरिदिनु, 6-8 महिना हामीलाई समाउनु भएन भने रोक्न सकिन्छ। वकिललाई पनि अलिअलि पैसा खुवाएरै भए पनि, न्यायाधीशलाई पनि पैसा खुवाएरै भए पनि 2-4 वर्ष 1-2 महिना बच्न सकिन्छ। अब युवराज सफल कहाँ जाने मान्छे भनेपछि यिनको साथ त उठ्छ। अन्त जाऊ प्लिज युवराज सफल कहाँ नजाऊ, यो भाष्य निर्माण हो। जो अन्यायमा पर्छ त्यो मान्छेहरू युवराज सफल कहाँ आउँछ?
तर पहिला पहिला युवराज सफलको सुन्नु न, पहिला पहिला युवराज सफलको अन्तर्वार्ता लिन पनि मान्छे डराउँथे।
डराउँ।
त्यति बेला मैले आँट त गर्थेँ नि युवराजजी, तपाईँ मान्नुहुन्छ नि यो कुरा होइन?
हो, एकदम एकदम
त्यो दन्दनी बोलेको आगोमा मैले खुट्टा झ्याम झ्याम राख्न आँट गर्थेँ।
हो
आज त तपाईँलाई सबै सञ्चार माध्यमले खोजी खोजी अन्तर्वार्ता ल्याएको पनि देख्छु, यसमा चाहिँ मलाई गौरव लाग्छ है।
हो हो। 50% त मैले रिजेक्ट गर्छु हेर्नु, किनभने सबैले बोलाएका ठाउँमा जाने मलाई फुर्सद हुन्न।
अहिले सहज छ स्थिति, गाली कम छ, ताली अलि बढी भयो
होइन, म त सबै चाहिँ कतिपयलाई के लागेको छ भने रवि लामिछानेलाई सिद्ध्याउने मान्छे त दुश्मन भन्ने लागेको छ।
कि व्यक्तिगत केही हो तपाईँहरूको?
होइन, त्यो छैन। मैले लाइभमा आएर आज के भन्दै भने साथीहरू, म त रवि लामिछानेको बिग फ्यान हो, म उसको शुभचिन्तक हो। भोलि मानव 84मा लगेर फ्याटक्क प्रधानमन्त्री बनाइएला, ए नागरिकता काण्ड र पासपोर्ट काण्ड भनेर त्यतिखेर आएको भए यो देशले त प्रधानमन्त्री त पच्युत हुने भयो नि त। त्यसले गर्दाखेरि मैले एकचोटि मुद्दा हालेँ, उनले नागरिकता पाए। अर्को पटक पनि उनले चाहिँ कानुनी रूपमा अब भोलि रवि लामिछाने सहकारी काण्डबाट चाहिँ तपाईँको 3वटा अदालतबाट सफाइ पायो भने त्यो योगदान त युवराज सफलको हुन्छ नि त। त्यसले गर्दाखेरि जो फ्यान भन्यो ती सब दुश्मनहरू हो। त असली दुश्मन र असली मित्र नचिन्दाखेरि चाहिँ उनी फँसेका छन्। त्यही भएर म त रवि लामिछानेलाई त कानुनी झन्झटबाट उन्मुक्ति दिने कसरी, बाटो काँडाहरू छन् भने ढुङ्गाहरू छन् भने त्यसलाई क्लियर गरेर अगाडि बढाउने मान्छे होइन।
रविले बुझेनन् है यो कुरा।
मलाई बुझ्नु परेको छैन,
तपाईँ बिग फ्यान भएको कुरा के? रविका समर्थकले त तपाईँलाई भेटे भने त अचार खान्छन् होला, किमा बनाउँछन् होला।
होइन, बनाउँदा हुन्छ, मलाई फरक पर्दैन। युवराज सफल किमा बन्न तयार छ, नान बन्न तयार छ, सेकुवा बन्न तयार छ, छैला बन्न तयार छ। देशको लागि कानुनको लागि बोल्दाखेरि
मैले तपाईँलाई बारम्बार सोध्ने गर्छु के, तपाईँको आफ्ना आफन्त हुनुहुन्छ, तपाईँ पनि मान्छे हो, तपाईँको भित्र पनि मुटु ढुकढुक गर्छ, कलेजो छ, फोक्सोले काम गर्छ, नाकमुख हाम्रो जस्तै छ। तपाईँलाई भेट्यो भने नि युवराजजी अन्तर्वार्ता दिन आउँदै हुनुहुन्छ भन्दाखेरि हे युवराज सफल भन्छन् मान्छेले, एकचोटि नाक यसो खुम्चाउँछन् होइन, सोध्छन्। तलतिर तपाईँ जहाँबाट चाहिँ अफिसभित्र छिर्नुहुन्छ, बाहिर मलाई देख्यो भने आज त युवराज सफल आएको थियो नि तपाईँको अफिस। तपाईँ किन यस्तो हुनुभयो युवराजजी? तपाईँको रूप रङ्गले हो कि तपाईँको कामले हो कि तपाईँलाई अरूभन्दा फरक भएमा भन्ने लाग्दैन?
होइन, मलाई म अन्यायका विरुद्धमा सुन्नु,
कति निष्ठुरी, कति ढुङ्गो मन क्या, जम्मैलाई मुद्दा हालेको छ, जम्मैको घर परिवार बर्बाद बनाइदिएको छ।
म अन्यायका विरुद्धमा लड्ने मान्छे हो। जसले चिनो युवराज सफललाई सङ्गत गर्यो त्यो मालामाल बन्यो, जसले चिन्दैन त्यो सिद्धियो, जसले अमृत मानेर खान्छ त्यसको जिन्दगी बन्यो, जसले विष मान्छ त्यो मर्यो।
अनि यो त गफ भयो क्या।
कसरी गर्यो?
तपाईँलाई नाम कस्तो लेख्ने हुन्छ म उच्चारण गर्नै सक्दैन।
ए भइहाल्यो त्यस्ता, यस्तो हो क्या खासमा। त म भन्छु,
सुन्नु न, तपाईँ पछिल्लो समय जहाँ अन्तर्वार्ता दिन जानुभएको छ नि त्यही पत्रकारसँग झगडा गर्नुभएको छ, अर्को सहकर्मीसँग झगडा गर्नुभएको छ,
म तपाईँलाई भन्छु क्या। अनि म टिकटक लाइभमा आउँछु कहिलेकाहीँ, अनि इन्टरभ्यूमा पनि तपाईँले मलाई चाहिँ हैसियत छ, यसको औकात छ भनेर तपाईँले मलाई बोलाइदिनुहुन्छ होइन, तपाईँले मलाई बोलाइदिनुहुन्छ, अनि म मेरो कुरा राख्छु नि।
मैले त देखेको छु।
तर तल रहेका जति पनि कमेन्ट गर्नेहरू छन् अनि उनीहरूलाई तपाईँको टेलिभिजन आएर बोल्ने, मिडियामा आएर बोल्ने उनीहरूसँग दम छैन। अनि अब मान्छेले चिन्दैनन्, चिन्न त पऱ्यो नि त। अनि मैले भनिदिएको छु साथीहरूलाई, साथी अहिले पनि भन्छु म, र साथीहरू यो भिडियो हेरिसकेपछि तपाईँको परिचय दिनुहोस् है, तपाईँको परिचय के हो, तपाईँको क्यारेक्टर के हो भन्ने मलाई थाहा पाउँछ, जनताले थाहा पाउँछ भनेपछि एउटाले सुँगुर लेखिदिए हुन्छ त्यो, बुझ्नुहोस्, त्यो सुँगुरले कमेन्ट लेख्दैछ, सुँगुर जस्तो दिमाग भएकोले कमेन्ट गरेछ, अर्कोले कुकुर भनेर लेखेको हुन्छ, हो बुझ्नुहोस् त्यो मान्छे कुकुर जस्तो हो, अर्कोले खाते लेखेको हुन्छ, बुझ्नुहोस् ऊ सडकमा फोहोर फाल्दै हिँडेको मान्छे एकछिन फुर्सद मिलाएर कसको मोबाइल चोरेर कि कताबाट टिकटिके मोबाइल ल्याएर लुकी छिपी त्यसले कमेन्ट गर्दैछ, कसैले तेरो फलाना त यस्तो गर्ने भने हुन्छ, बुझ्नुहोस् त्यसले घर घरमा बलात्कार गर्छ, त्यसले गाउँमा त्यो बलात्कारको केस लागेको छ, पक्राउ पुर्जी जारी भएको छ, भागेर हिँडिरहेछ, कोही डाका चोरीमा लागेको मान्छे चोर डाका लेखेको हुन्छ, हो त्यो उनीहरूले आफ्नो परिचय लेखे। अहिले भरे हेर्नु न, अहिले म भन्छु साथीहरू, तपाईँहरूको परिचय के के छ लेख्नुहोस् है, ल म आह्वान गर्छु, भरे हेर्नुहोस् त्यहाँ त्यही मान्छे हो, हेर्नुहोस्। समाज बिगार्ने भडुवाहरू भनेको त्यस्तै हुन्, अर्काको चरित्र हत्या गर्ने, जे पाइ त्यही लेख्ने।
होइन, त्यो ठिक छ।
त्यसले गर्दाखेरि
तपाईँले पनि त मान्छेलाई खुसी मनले बाँच्न दिनुभएको छैन, रहन दिनुभएको छैन, खान दिनुभएको छैन।
होइन, गलत गर्नेका विरुद्धमा आरोप कसरी गलत होइन,
तपाईँको नजरमा गलत हो क्या युवराजजी? यो देशमा अर्को तपाईँ जस्तो मान्छे छैन, उसले मुद्दा हाल्दैन, तपाईँले ठेक्का लिनुभएको छ।
होइन ठेक्का होइन, दायित्व हो, जिम्मेवारी हो, म पुरा गर्छु। जो कोहीलाई पनि मुद्दा हालिन्छ।
अब
र कसले, तपाईँलाई भन्छु म, तँलाई कसले के भनेको छ, तँलाई कसले के बोलेको छ, त्यतातिर ध्यान नदे। तर कसले तँलाई के गर्यो भन्दा पनि तैँले यो देशको लागि, जनताको लागि, कानुनलाई के गरिस् भन्ने कुरो चाहिँ त्यता लाग्यो भने मान्छे बनिन्छ, त्यतै भुक्न थाल्यो भने पशु बनिन्छ।
तर यही कुरा नि तपाईँले प्रचण्डमाथि मुद्दा हाल्नुभयो, रविमाथि मुद्दा हाल्नुभयो, ओलीमाथि मुद्दा हाल्नुभयो, देउबामाथि मुद्दा हाल्नुभयो, आर्जुमाथि मुद्दा हाल्नुभयो। कतिपयले तपाईँलाई परिचालित भन्छन् क्या, कसले परिचालन गरेको छ? अब सबैलाई हाल्दाखेरि विदेशीबाट परिचालित भनेर तपाईँलाई आरोप लाग्यो।
म इन्टरनेसनल डन त भएँ नि त म।
एक अनि एक तपाईँलाई धेरै जसोले ओलीको मान्छे भन्न थाले क्या। ओलीले मुद्दा हालेको चाहिँ सबैले मुद्दा हालिसकेपछि ओलीलाई नै हालेको छ भनेर देखाउनलाई मात्रै हो, यो ओलीले चलाएको मान्छे हो, यो बालुवाटारबाट पैसा खान्छ, बालुवाटारबाट यसले खुदो खान्छ, बालुवाटारको खुदोले यो बाँच्या छ, यो सबै चाहिँ रवि विरुद्ध प्रयोग गर्न ल्याएछन् भनेर। के हो के हो, म त अन्यलमा छु के हो युवराजजी, के हो तपाईँ खास को हो?
ठिकै छ, युवराज सफल, युवराज सफल हो। अब कसलाई कतिखेर मुद्दा हाल्ने है?
जम्मैलाई हालेर पुऱ्याउनु भयो नि त्यो तपाईँले त्यो झारा टारे हो क्या त्यो?
मैले चाहेको के थियो भने खासमा अलिकति मान्छे पावरफुल भएका बेलामा एट्याक गर्यो भने अलिकति बढी चर्चा परिचर्चा पनि हुन्छ, मतलब सत्तामा भएकालाई पनि छोडेन भन्छन्। त्यो भएर ओलीको चाहिँ पछि साइड पर्या हो होइन। ओलीबाट या कुनै देश या कुनै शक्तिबाट परिचालित भएको ठ्याक्क प्रमाण, खुदो सुदो खाएको बिटासिटा बुझेको प्रमाणसहित बाहिर ल्याइदिएदेखि म पनि आभारी हुने थिएँ।
कम तपाईँ तगडा हुनुहुन्छ, सबै कुरा एकदम योजनाबद्ध तरिकाले तपाईँले कहीँ कतैबाट एउटा लुप होल पनि छोड्नु भएन।
होइन होइन
किन तपाईँ थाहा छ नि त, चिट चोरेर जो पास हुन्छ नि युवराजजी, त्यसले अर्काले चिट चोरेर थाहा पाउँछ क्या, सबै थाहा हुन्छ उसलाई, चिटिङ गरेर जसले
होइन, त्यस्तो होइन, होइन त्यो होइन, त्यस्तो कुरा होइन, त्यस्तो कुरा मैले यस्तो, यो देशमा निकाय छ, दुनियाँ छ, युवराज सफलको एकाउन्ट नम्बर म दिन्छु। त्यसो होइन हावाबाट कसैले ल यति अरब है भने हावाबाटै अब पैसा जाने सिस्टम नेपालमा भित्रिएको छ भने त त्यो प्रविधिसँग जानकारी छैन। तर यदि होला नि तपाईँले कोहीसँग पैसा लिँदाखेरिको त कोही न कोही दिने मान्छे होला, देख्ने मान्छे होला, खातामा हाल्दैला।
होइन। यो त फेरि तपाईँलाई आरोप लाग्ने कुरा भयो, अर्को थरी छ फेरि, त्यो पनि भनिदिन्छु, सुखद कुरा पनि भनिदिन्छु क्या।
अनि पुष्टि गर्नु पर्यो, पुष्टि गर्नु पर्यो नि।
यो युवराज सफल भन्ने सधैँ एउटा फाइल बोक्छ, एउटा ब्याग बोक्छ, बिचराको जिन्दगी कसरी गर्जो टर्या छ, लुगा त्यस्तै लाउँछ, जुत्ता त्यस्तै लाउँछ, हिँडेको हिँडै छ, कुदेको कुदै छ, देश भनेको छ, जनता भनेको छ, कस्तो है यो युवराज सफल भन्ने पनि छन् फेरि। उनीहरू चाहिँ के भन्नुहुन्छ नि फेरि, त्यो भन्ने पनि छन्।
धन्यवाद भन्छ, धन्यवाद भन्छ। अस्ति मेरो घरमा गएँ र तिहारको बेलामा म टिकटक लाइभ बसेँ, डाटा खासै चलेन तैपनि बसेको थिएँ। र मेरो घर मैले देखाइदिएँ, मेरो बुबालाई देखाइदिएँ, आमालाई देखाइदिएँ, मेरो दिदीसँग भान्जीसँग। मैले एक खालको, मलाई त्यो जरुरत थिएन नि त। मान्छेलाई भ्रम के थियो, युवराज सफल भनेको अरबौँ हान्या छ, ए यो त सुख सहिलो बस्छ भन्ने थियो क्या। मेरो घर 21 वर्ष हुन लाग्यो, भूकम्पले थिल्लो थिल्लो बनायो। त्यो जग पनि तपाईँको चाहिँ अलिकति ढुङ्गा भएर गहिरो भएर बनाउन पाइएन। अब 5-7 लाख रुपियाँ खोजेर त्यो घरलाई भत्काएर अथवा अर्को ठाउँमा चाहिँ घर बनाउने कि 20-21 वर्ष भयो भोलि घर भत्काएर बाबाआमा चेपेर मर्लान्, मै गयो बेला पनि भत्केला। त्यो भएर चाहिँ त्यो घर के गर्ने भने मैले मजाक पनि गरेँ, साथीहरू 10 करोडको घर हो, 10 करोडको घर हो यो, मलाई ओली प्रचण्ड देउवाले पैसा दिए, युवराज सफलको क्षमता थियो, दियो, मैले लिएर चाहिँ यहाँ घर बनाएको हुँ भनेर पनि मैले मजाक गरेँ। अनि अस्ति एउटा होटलमा म खाना खाँदै थिएँ, त्यसमा चाहिँ ब्याकग्राउन्डमा एउटा के गाडी हो, गाडीको पिक्चर थियो। म लाइभमा आएर यो गाडी पनि रहेछ त्यो भने हो साथीहरू, करोडौँको गाडी हो, यो गाडी चढ्छु म भनिदिएँ, त्यही त यस्तो रहेछ। मजाक पनि हो, यथार्थमा
तर रियालिटीमा को हो त युवराज सफल अब?
म युवराज सफल हो। यो देशको कानुन, यो देशको जनताले हली गोठालो बनाएर मलाई परिचालन गरेका छन्। देशको गोठालो हो म, राष्ट्र सेवक हो म।
तर तपाईँले मुद्दा हाले बमोजिम ओली, देउबा, प्रचण्ड, आर्जु यी जो जो हाल्नु भएको छ, यी जेल गइदिया भए चाहिँ स्यालुटै ठोक्थ्यो होला मान्छेले।
अनि यसको लागि म तपाईँलाई भन्छु, अख्तियारमा हुने मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु न, होइन त्यो भन्ने मान्छेको मुख थुन्न सकिँदैन।
कतिपयले चर्चामा आउनका लागि ठुल्ठुला मान्छेलाई मुद्दा हालेर यसले बाँचिरहेछ भन्छ नि।
हेर्नुहोस् कतिजनालाई थुन्ने, हेर्नुहोस् बरु चुप लाएर बस्यो भने कतिपय युद्धहरू नलडेर जितिन्छ, कतिपय कुराहरू नबोलेरै जितिन्छ। युवराज सफललाई दुनियाँदारी भने, तर मैले त्यसको पछिमा लागेँ भए मैले पनि कतिजना जेल हालिसक्थेँ, मुद्दा हालिसक्थेँ। मेरो जिन्दगी तिनीहरूलाई मुद्दा हालेर जान्थ्यो होला नि त, भ्याइ नभए हुन्थ्यो होला।
म लडिरहेको हुन्थेँ, म नबोलेरै मैले जितिरहेको छु त। युवराज सफल को भनेर ढिलो चाँडो चिन्दैछन् होइन। त्यसले गर्दाखेरि त्यसको लागि युवराज सफल गृहमन्त्री बन्न पर्यो नि त। युवराज सफल प्रमुख आयुक्त बनाऊ है, झ्यापझुप गर्छ होइन भने एउटा सत्ताले नगरी अर्को सत्ता आउँदा त गर्छ नि त। 84मा मन्त्री सांसद बन्ने मान्छेले प्रधानमन्त्री बन्ने मान्छेले गर्ला नि त हजुर। 84मा मुटु भएको गृहमन्त्री आउला नि त। त्यो बेलामा छानबिन गर्छ, कारवाही गर्छ। गरेन त गर्नु के गर्नुहुन्छ? सत्तासँग तपाईँ के लाग्छ?
अब त्यसो भए नि तपाईँले नै मुद्दा हाल्न सुरुवात गर्नुभएको र यो मुलुकमा रवि लामिछाने देखेपछि त्यो काउन्टरमा देखिने भनेको युवराज सफलै छ। फेरि अगाडि रवि लामिछाने देख्यो भने त्यसको काउन्टर, त्यसको अपोजिटमा को छ? युवराज सफल। यस्तो मानसपटलमा यो चित्र बनेको छ नि। अब कहिलेसम्म रवि लामिछानेलाई यसरी डुलाउने? राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले देशव्यापी भ्रमण गराउने हो कि तपाईँहरूले यो सरकारले?
अब रवि लामिछानेको विषयमा के हो भने तपाईँलाई
अनि यो छिटो सक्दिएर वारपार गर्दै हुँदैन, कति ल्याङ ल्याङ लिङ्गे नि कहिलेसम्म चल्छ यो?
एउटा कुरा भन्छु हो। युक्रेनका राष्ट्रपति जेलेन्स्कीको विषय तपाईँले अध्ययन गर्नुभएको छ, इन्टरनेसनल पोलिटिक्समा पनि तपाईँ बेला बेलामा कार्यक्रम चलाउनुहुन्छ, कतिको अध्ययन गर्नुभएको छ, तपाईँ लाग्नु भएको छ। जेलेन्स्की सुरुमा सर्भेन्ट अफ पिपुल्स भनेर जनताको नोकर भन्ने एउटा कार्यक्रम टेलिभिजन चलाउँथे। उनी त्यहाँ राष्ट्रपतिको अभिनय गर्दथे र जनताले त्यो जोकरलाई हेरेर चाहिँ तपाईँको राष्ट्रपति बनाइदियो। कुरो बुझ्नुभयो? त्यो कथा कहानी रवि लामिछानेले अमेरिकामा बसेर हेरेका थिए। त्यसपछि उनी पनि नेपालमा आएर होहल्ला गरे भरमा तपाईँको चाहिँ अब गृहमन्त्रीसम्म बन्न पुगे। जसरी जेलेन्स्कीले युक्रेनलाई खरानी बनाए, यो रवि लामिछाने जेलेन्स्की पनि आएको थियो, यसलाई काउन्टर दिने इन्टरनेसनल मान्छे युवराज सफल भएर युवराज सफलले लडायो पछारो। आजीवन युवराज सफल बाँचुन्जेलसम्म अरू माइकलाल चाहिँदैन, युवराज सफल एक्लैले यिनलाई स्वतर बनाइन्छ। त्यसले गर्दाखेरि एकपछि अर्को काण्डहरूमा म मुछिएको हुनाले अब यो सहकारी काण्डका विषयमा सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण जो जो मुद्दा छ अदालतले क्लियर कट गर्छ। अब हामी अदालतको शरणमा हामी पुगिसकेका छौँ।
त्यसो हो भने अदालतले कुनै दिन रवि लामिछानेलाई निर्दोष भनेर छोडिदियो भने, छोडिदिन पनि सक्छ नि, तपाईँ न्यायाधीश होइन, तपाईँले फैसला गर्ने होइन, त्यहाँ प्रमाणका आधारमा होलान् कुरा, उनले म प्रमाणले चाहिँ सबै कुरा ठिक गर्छु भनेर आफ्ना नेता कार्यकर्तालाई बोलाएर, त्यसमाथि पनि स्वर्णिम वाग्ले, डिपी अर्यालदेखि मनिष झासम्मलाई जेलमै बोलाएर अब यो जनतामा बुझाउनुहोस् है, रवि लामिछानेमाथि प्रतिशोध गरिएको, फसाइएको भनेर दोस्रो चरणको आन्दोलन गर्नुहोस् भनेर पनि पठाइसके। कथम उनी निर्दोष साबित भएर बाहिर आए भने त्यति बेला तपाईँहरू जिउँदो रहनु होला? अथवा यी ओली देउबा प्रचण्ड यो जो जसले फसाएका छन्, विशेष गरी गगन थापादेखि केपी ओली शेरबहादुरसम्म, रवि लामिछाने बाहिर यदि साँच्चीकै निर्दोष भएर त्यो खारिएर त्यो पोलेको सुन जसरी ओरिजिनल सुन भएर आउँछ त्यसरी आयो भने तपाईँहरू त्यसपछि मुद्दा पनि सकिए, फसाउने काम पनि सकियो, रविले के गर्लान्? साँच्चीकै बाघ त त्यति बेला होला नि, त्यो कल्पना गर्नुभएको छ?
एक नम्बरमा रवि लामिछाने क्लिन चिट पाउँदैनन् अदालतबाट।
तपाईँ अदालत हो?
म हो अदालत, के गर्नुहुन्छ त? मुद्दा हाल्न जानुहुन्छ तपाईँ?
कसरी अदालत हो तपाईँ?
होइन भने के त नि?
तपाईँले भन्न मिल्छ त्यो?
म जाहेरवाला हो, मैले मुद्दा हालेको छ भने मेरो मुद्दा के हुन्छ मैले भन्न सक्दिनँ। युवराज सफल हचुवा बोल्छ, एक नम्बर उनलाई क्लिन चिट पाउँदैनन्। उनी 2 दिन भए पनि 3 दिन भए पनि कम्तीमा 8 देखि 12 वर्ष उनको जेल जीवनलाई कोही माइकलले रोक्न सक्दैन।
जेल जान्छ,
एक नम्बर हेर्दै जानु होला युवराज सफलले बोलेको कुरा त्यतिखेर भन्नु कि अहिले सुन्नुहोस् तपाईँ। त्यसपछि आएर अर्को कुरा, रवि लामिछाने लुते बिरालोले बाघ भनेर भन्ने कुरा यो असम्भव कुरा हो। बाघ खोरमा थुनिँदैन, जङ्गलको राजा हो, राजाकै हैसियतमा बस्छ। अर्को भनेको तपाईँको चाहिँ अब रवि लामिछानेले बाहिर निस्केर के गर्न सक्छ, ठिक छ, तिनले के गर्न सक्छन्?
बाहिर निस्क्यो भने के गर्ने?
यस्ता जेलेन्स्कीहरू अझै चाहिँ मलजल गर्न आयो भने यिनका विरुद्धमा चाहिँ युवराज सफलले जेलेन्स्कीका विरुद्धमा, नेपाली जेलेन्स्कीका विरुद्धमा कति हजार कति सेना लगाएर जनयुद्ध घोषणा युवराज सफलले गर्छ।
बाहिर आयो भने युवराज छुट्यो, के अरे रवि छुट्यो भने
ल छुटेर यिनी बाहिर आएर चकचकी गर्न थाल्यो भने जनयुद्ध घोषणा गरेर यिनलाई ठेगान लगाइन्छ।
क्या ठुलो कुरा गर्नुभयो है,
जसरी हिजो काङ्ग्रेसको हेर्दै जानु न, हेर्दै जानु,
सबलाई थर्काएरै बाँच्नमा सिपालु त
होइन हेर्दै गर्नु न। ल लु तपाईँको चाहिँ नेपालमा लुटतन्त्र चाहिँ हाबी होस् त, ल कानुनी राज्यको अन्त्य होस् त, यहाँ अदालत बिकियोस् त, कसैले कसैलाई चाहिँ त्यत्तिकै फसाओस् त, ल अनि कसैले धम्की दियोस् त, ल जनयुद्ध सुरु हुन्छ नि यार। जनयुद्ध हुँदैन, हामीले नसक्ने हो, हामीले जाने छैन,
भने रवि मात्रै रहेछन् है यो देशको फटा,
सबै छन्। रविलाई मात्रै मुद्दा हाले अहिले भर्खरै भन्नुभयो सबैलाई कसैले छोड्नु भएन। अहिले
अरूले त झारा टारे मिलाएको नाटक ब्यालेन्स गरे,
यस्तै दलालकारिता हो क्या यो, तपाईँ पत्रकारिता होइन तपाईँको।
कति गाली गर्नुहुन्छ युवराजजी,
अनि के भन्नु खोज्यो त तपाईँले? अनि
ब्यालेन्स गरे भने यसलाई हालिदिएपछि यता पनि हालिदिएछ भने
के का ब्यालेन्स गरेको हो? यस्तै यही हो, युवराज सबले राम्रो गर्दा पनि होला तपाईँलाई खुसी मिल्छ नि त, तँलाई गुड उमेशजी भनिदिन्छन् कसैले तपाईँलाई, त्यतिको लागि होइन तपाईँले गरे। अरू
त्यो गुरु मेसी भनेर के हो? मलाई पनि टाउकै काट्छु घाँटी काटिदिन्छु भनेर आइरहेको छ त्यो रवीको विरुद्धमा अन्तर्वार्ता ल्याइछु भनेर।
तातो न चातो न छारो यार। रवि लामिछाने जेल जान्छन्, क्लिन चिट पाउँदैनन्। यदि क्लिन चिट दियो भने पनि उच्च जान्छ, सर्वोच्च झन् अर्को बेइज्जत हुन्छ, यिनको अर्को बेइज्जत हुन्छ क्या। अब सर्वोच्च अदालतमा गएर मुलुकको एउटा गृहमन्त्री जस्तो भइसकेको मान्छेलाई यो सहकारी ठग हो, यो सङ्गठन मजा आउँछ यो। बरु त्यतैबाट भित्र जाऊ रवि लामिछाने, कति वर्ष बस्छ पछि निस्क्यौ, ओली प्रचण्ड जिउँदो रहेछन् भने त्यो बेलामा जेल हाल, मुद्दा लड।
त्यसो भए ओली प्रचण्ड देउबालाई चाहिँ कहिले जेल हाल्नुहुन्छ त? उनीहरूले पनि मुद्दा हाल्नु भएको छ तपाईँले, अब रविले त हाल्नुभयो,
युवराज सफललाई गृहमन्त्री बनाएको 24 घन्टाभित्रमा यी 3 प्रधानलाई म जेल हालिदिन्छु।
तपाईँ
हालिन भने यिनलाई कानुनी दायरा ल्याउन सकिनँ भने 25 घन्टा पुगेको दिन गृहमन्त्री एउटा म बिदा लिन्छु। तर बनाउनु पर्यो नि त।
कसले बनाउने? मागेर पाइने हो।
सहकारी हो, सहकारी ठग चुनाव लडिन्छ, सहकारी ठगहरूलाई गृहमन्त्री बनाउने, दुईटा पासपोर्ट होइन गृहमन्त्री बनाउँछ, तिमीहरू भाग्य नै खोटो छ अनि रोइ गोराइ गरेर हुन्छ।
लड्नुहुन्छ चुनाव 84मा, चुनाव जितेर आउनुहोस् रवि जस्तै तपाईँलाई गृहमन्त्री मान्ने होला के?
त्यो त मेरो कुरा हो नि, म जित्न सक्छु नजित्न सक्छु। अनि म गृहमन्त्री हो त जेल हाल्ने, म न्यायाधीश हो फैसला सुनाउने, के कुरा गर्नुहुन्छ? मैले उजुरी हाल्ने हो, जनताको अगाडि बोल्ने हो क्या। तपाईँको कार्यक्रममा कोही भ्रष्टलाई चाहिँ बचाउनुपर्छ मैले बोलेको छु, बोलेको छैन भन न भाइ हो भन्छु क्या म तिनीहरूलाई। म
कुनै दिन खालि मुद्दा नहालेको दिन चाहिँ कसरी बित्छ हौ तपाईँको? मुद्दा नहालेको दिन, मुद्दा हालेको अहिले पनि निर्वाचन आयोग पुगेर आउनु भएको छ, किन जानुभयो?
होइन, अध्ययन गर्छु नि त म। होइन, निर्वाचन आयोगमा कुनै पनि राजनैतिक पार्टीले 3 वर्षसम्म कन्टिन्यू उसले अडिट रिपोर्ट बुझाएन भने चाहिँ त्यसलाई खारेज गर्न पाउने पनि हामीले नै त्यहाँ व्यवस्था गरेका छौँ। तर एकचोटि ढिलो, एक वर्ष ढिलो भएकै आधारमा घरि 10,000 चाहियो भने कहिले 50,000 चन्दा मागे मागे गरेर निर्वाचन आयोगले त्यसका विरुद्धमा निर्वाचन आयोगको पदाधिकारीले थर्काउनु भनेर म गएको हो।
तपाईँको पार्टीको त्यहाँ पनि थर्कने हो।
मैले थर्काइदिएँ। मैले चाहिँ रामप्रसाद भण्डारी माननीयलाई भेटेँ, प्रमुख आयुक्तज्यू आज हुनुहुन्छ, म जाँदाखेरि रामप्रसाद भण्डारीलाई मैले भनिदिएँ, काङ्ग्रेस एमाले माओवादी ठुला पार्टीहरूले निर्वाचन आचार संहिता मिच्दाखेरि तिनीहरूलाई कारवाही नगर्ने, उन्मुक्ति दिने, हामी साना पार्टीलाई सागपछि गुन्द्रुक गुन्द्रुक साँधेर खाने तिमीहरू, यो प्रतिशत गर्ने होइन। दम छ भने पार्टी खारेज गरेर देखाउनु, तपाईँहरूसँग कहाँ लड्नुपर्छ भिड्नुपर्छ, सर्वोच्चमा म भिड्छु, खबरदार। अब स्पष्ट गर्न सोधेपछि त यो कारण हाम्रो ढिला भयो होइन, आगामी वर्षदेखि हामी ढिला बुझाउनेवाला छैनौँ, माफ पाऊँ, स्पष्ट गर्नु भने त्यही हो नि त।
मुद्दा हाल्दा हाल्दै फुर्सद भएन तपाईँको, अनि बिर्स्यो होला नि।
होइन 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 होइन, त्यो त होइन होइन, गल्ती हुन्छ, मान्छेको गल्ती हुन्छ, एकचोटि त गरियो, अनि कहिले 50,000 मागेछ, भिखारी भएर निर्वाचन आयोग पैसा माग्छ।
आफ्नो काम एकातिर फालेर अर्का काममा अर्काको लागि टाउको दुखाउँदाखेरि दुःख पाइन्छ युवराजजी।
सचिवलाई पनि मैले थर्काएर आएँ, हेर्नुहोस्, खबरदार तपाईँहरू कारवाही गरेर देखाउनुहोस्, तपाईँहरूसँगको लडाइँ युवा सबले सर्वोच्चमा लड्छ, ख्याल ख्याल नसोच्नुहोस् है भन्नु धम्की दिएर आएको म।
अब राजनीतिक कुरापछि थोरै सामाजिक कुरा गरौँ, छुटौँ त युवराजजी।
गरौँ, ओके, हजुर हजुर हजुर,
तपाईँले सामाजिक कुरामा पनि त्यतिकै चासो दिनुहुन्छ, बलात्कारका विषयमा, ठगिएका विषयमा पनि तपाईँले आवाज बुलन्द पार्दै आउनु भएको छ।
हो, हजुर,
अब चलचित्रका नाममा ठगी धन्दा गरेका कुराहरू पनि सार्वजनिक भए।
हो
अब प्रदर्शनको तयारीमा रहेको, पर्खाइमा रहेको तेल भिसा भन्ने चलचित्रका निर्माता र निर्देशक विरुद्ध अमेरिका लैजान्छु भनेर ठगी गरेको आरोपमा उजुरी पर्यो।
हो
यो के हो, काहीँ बाँकी रहेन रहेछ त है। चलचित्र पनि त्यस्तै छ, बैङ्क पनि त्यस्तै छ, राष्ट्र बैङ्क पनि त्यस्तै छ, राजनीतिक पार्टी पनि त्यस्तै छन्, अभियन्ता पनि त्यस्तै छन्।
हो हो,
कहाँ ठिक छ युवराजजी यो देशमा?
यहाँ कहीँ ठिक छैन।
यो के हो यो? हेर्नु त, चलचित्र तेल भिसाका चाहिँ तपाईँको
अब यस्तो यस्तो छ। अब यो कथा के रहेछ भनेदेखि चाहिँ हो हो हो, यसको कथा के छ भने केही दिन अगाडि म टिकटक लाइभमा हुन्छु।
निर्माता शङ्कर घिमिरे र निर्मात्री अथवा नायिका रिजा घिमिरे विरुद्ध निवेदन पर्यो।
लाइभमा बसेको बेलामा तल मलाई हजारौँ मान्छेहरूले चाहिँ नम्बरहरू माग्ने, मलाई यो पऱ्यो भनिरहेको हुन्छन्। सबैलाई त म क्याच गर्न सक्दिनँ। जसले भने मान्छ, मतलब नम्बर हाल्छ, त्यहाँ आउँछ, सिस्टममा आयो भने उसको नम्बरमा फलो गरेर चाहिँ उहाँको कुरा सुन्ने गरेको छु। चितवनबाट है फेरि यो इन्ट्रेस्टिङ के छ भने रवि लामिछानेलाई जसले भगवान् भनेका छन् तिनकै जिल्ला जितेको जिल्लाबाट चाहिँ सायद त्यही निर्वाचन क्षेत्रबाट होला, घिमिरे थर्के अरू म खुलाउनु चाहन्न, नखुलाउनु भन्ने कुरा गर्नुभएको छ उहाँहरूले।
शङ्कर घिमिरे
होइन, मतलब जो उजुरीकर्ता, किनभने उहाँहरू ठगीमा परेकोले यस्ता मान्छे पनि ठगिएछ भनेपछि अपमान हुने भयो।
उजुरी।
यस्ता पनि समाजमा मान्छे हुनुहुन्छ बिचरा, हेर्नुहोस् त, ठगलाई खुलेआम छाती फुलाएको छ, ठगिएका मान्छेलाई चाहिँ लाज हुन्छ कि भन्ने छ क्या केस गर्दाखेरि, होइन? त्यसले गर्दाखेरि उहाँले फोन गरिसकेपछि मैले उहाँलाई इमर्जेन्सी टाइम दिएर केही दिन अगाडि म कहाँ आउनुभयो, सबै कथावस्तुहरू बुझेँ। मैले प्रमाणहरू हेरिसकेपछि शङ्कर घिमिरेले के भनेछन् भनेदेखि चाहिँ अमेरिकामा यस्तो राम्रो स्टाइल छ, लाइफ स्टाइल छ, शिक्षा स्वास्थ्य राम्रो छ यहाँ, ए तिम्रो छोरीको पनि भविष्य बन्छ, तिम्रो छोराको भविष्य बन्छ, तिम्रो भविष्य बन्छ, अमेरिका हो हेर यहाँ जसरी पनि लगिदिन्छु भनेछन्। अनि कसरी भिसा गइन्छ त भन्दाखेरि चाहिँ अब उनले ठकठक गरेछन् र डकुमेन्ट बनाउनलाई 15 लाख चाहिन्छ भनेछन्, 15 लाख फुत्काएछन्। एवं रीतले उनी आफैले र उनले तोकेका मान्छेहरूबाट 1,22,73,000 कि 71 हजार पैसा लिएका रहेछन्। अनि सबै डकुमेन्टहरू तिमीले केही पनि बनाउनु पर्दैन भनेछन् र सबै डकुमेन्ट फेक डकुमेन्ट बनाएर तपाईँको चाहिँ त्यहाँ एउटा कारखानै रहेछ चाहिँ मुद्दा हाल्ने कारखाना भन्नुहुन्छ नि, फेक डकुमेन्ट बनाउने एउटा कारखाना खोलेको रहेछ। त्यो कारखानाले सबै डकुमेन्ट बनाएछ र स्वयं त्यो बनाइदिने मान्छेलाई पनि यो बनाइदिएछ भने तेरो पैसा त लाग्दैन, तैँले पैसा पाउँदैनस्, अमेरिका तँलाई घुमाइदिन्छु भन्ने खालको चाहिँ गरेर छ र त्यो मान्छेले डकुमेन्ट बनाइदिएछ। अनि मान्छेले सबै पैसा पठाए, उनको गल्ती भनेकै पैसा पठाउनु आँखा चिम्लिनु। अनि त्यसपछि बनाएका डकुमेन्ट चाहिँ कहाँ पेस भएछ भन्दाखेरि चाहिँ त्यो डकुमेन्ट उहाँ अमेरिकन एम्बेसीमा पेस भएछ। अनि गएको भदौको कति गते त्यहाँ चाहिँ उनीहरूलाई बोलाएछन्। ए 50-60 करोड त उहाँहरूले चाहिँ दानै दिएको, खर्च गर्दै हो, ठुलो मान्छे हो होइन। EB-12 भन्ने भिसा हुँदो रहेछ क्या। यो चाहिँ नेपालका प्रतिष्ठित व्यक्तिहरू, समाजसेवीहरू, हाई प्रोफाइलका व्यक्तिहरू, पूर्व राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री होइन, सामाजिक कार्यकर्ता, ठुल्ठुला राजेश हमालहरू जस्ता, मतलब सेलिब्रेटीहरू जस्ता, मतलब भिआइपी मान्छेहरूलाई चाहिँ त्यो भिसा दिने रहेछ। अनि उनले त्यही भिसामा दिन्छु भनेर चाहिँ पैसा ठगेछन्। अनि 60 करोड सहयोग गरे हो तपाईँले भने एमएससीले सोधेछ होइन, कहाँ नगरेको कुरा त हो कि त भन्नु पर्थ्यो नि, त्यो हामीले यस्तो यस्तो कुरा भनिदिएको छौँ त्यही भन्नु पर्थ्यो। दुनियाँ चाहिँ कथावस्तु लेखेर चाहिँ त्यो डकुमेन्ट बुझाएछ। एम्बेसीले भरतपुर महानगरपालिकाको वडाहरूमा जहाँ जहाँबाट सिफारिस त्यहाँ फोन गरेर त यो मान्छे छ छैन, यो मान्छेको सिफारिस चाहिँ छैन। 3-4 ठाउँबाट चाहिँ फेक भन्ने पुष्टि भइसकेपछि झन्डै थुन्देर चाहिँ 1 घन्टा त बिचरा पीडितलाई चाहिँ केरकारै गरेछ अमेरिकन एम्बेसी, झन्डै जेल हालिदिएको। अनि फेक डकुमेन्ट पेस गरेको हुनाले उहाँहरूको भिसा रिजेक्ट भयो। भिसा रिजेक्ट भएपछि उहाँहरू जान पाउनु भएन। घटना 3 वर्ष अगाडिको भए पनि अस्ति जुन दिन उहाँलाई भिसा आएन रिजेक्ट भयो नि, त्यो दिन मात्रै उहाँ ठगिएको महसुस भयो र हदम्यादभित्रै उहाँहरूको जाहेरी चाहिँ प्रहरीमा पेस भयो। र शङ्कर घिमिरे भन्ने मान्छे नाम त मैले यति ठग होला नि भन्ने मलाई लागेको थिएन। अहिले तिनको रोइ कराइ छ हेर्नुहोस्। अब कुनै हालतमा अब यिनलाई एक त मानव तस्करीको मुद्दा पनि लाग्छ, ठगीको पनि लाग्छ। यिनले कागजात जहाँ जहाँ बनाए अनि पीडितलाई के भन्दा रहेछ भने तेरो डकुमेन्ट चाहिँ तँलाई पनि किर्तेमा हाल्छु भन्दो रहेछ क्या। कुरो भन्नुभयो नि, तपाईँ मलाई अमेरिका लानुहुन्छ भने अनि तपाईँलाई पैसा दिनु र पासपोर्ट दिनु मेरो काम हो, अरू डकुमेन्ट त तपाईँले ल्याउनुहुन्छ नि त। किन तपाईँले मलाई समय संलग्न गरेर मैले सिफारिस माग्नु पर्यो, मैले निवेदन दिनु पर्यो होइन? त्यो केही नगरी फेक डकुमेन्ट कारखानाभित्र बसेर चाहिँ अमेरिका जान फेक डकुमेन्ट बनाएको हुनाले यिनलाई अब सरकारी कागजात किर्ते, ठगी र सङ्गठित अपराध बुढाबुढी मिलेर ठगेका छन् हेर्नुहोस्। त्यसपछि अर्को तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा समेत यिनलाई चाहिँ लाग्छ। त्यही अनुसारको चाहिँ यिनलाई केस हाल्नु परेको हो। र हामी त पीडितको पक्षमा बोल्ने मान्छे हो, जनता पक्षमा बोल्ने मान्छे हो।
अब तपाईँले यो आवाज उठाइरहनु भएको छ, यस्तै गरेर चाहिँ अर्को एउटा फिल्म अहिले जुन सर्वाधिक चर्चामा छ, पूर्णबहादुरको सारङ्गी, त्यहाँ गरिबको कथालाई ल्याएर गरिबको कथा देखाएर गरिबहरूकै पैसा खाइयो भन्ने भाष्य पनि निर्माण भएको छ। त्यो सँगै यो चाहिँ यसको कथावस्तु मिल्यो, उपन्याससँग मिल्यो भनेर आरोप पनि खेपिराखेको छ। यो चाहिँ के हो खासमा यहीँबाट बिटमा? अब यो केसमा चाहिँ के छ भने उमेशजी, नेपालमा हिन्दी फिल्म चोरी हुने, कहिलेकाहीँ हिन्दीको कपी आयो भनिन्छ, कहिले गीतहरू पनि म्युजिकहरू चोरिएका कुराहरू छन्, शब्दहरू चोरिएका कुरा छन्। म पनि उपन्यासकार कथाकार भइसके मान्छे हो, बुझ्नुभयो। ऊ जमानामा क्या 61, 62, 63, 64तिरै युवराज सफलका कथाहरू, उपन्यासहरू, तपाईँको चाहिँ खण्डकाव्यहरू प्रकाशन गरेको मान्छे हो। म पनि एउटा लेखक हुँ, बुझ्नुभयो। अनि फिल्म बनाउनेहरूले कसैले कसैको उपन्यास चोरिएको छ, कसैको कथा चोरिएको छ, यी चोरहरूले के हेरेर फिल्म बनाउँछन् भने अब के गर्नु पर्यो भने अर्काको प्रोपर्टी, अर्काको चाहिँ सामग्रीमाथि हक जमाउन पाइँदैन। यदि उहाँहरूले प्रमाण तथ्य कारणसहित युवराज सफल कहाँ आउनुहुन्छ भने 25देखि 30%, अब 50-50 त नपाइएला, 25देखि 30% पैसा चाहिँ त्यो तपाईँहरू कथाकारहरूले उपन्यासकारहरूले पाउनुहुन्छ। तपाईँहरूलाई म प्रमाणसहित युवराज सफललाई सम्पर्क गर्नुहोस्, तपाईँहरूको न्यायको लागि युवराज सफल चाहिँ निःशुल्क काम गर्न तयार छ, आउनुहोस्। यो तपाईँको चाहिँ ठगहरूले अर्काको कथा चोरेर फिल्म चलाउने, कसैले अर्काको गीत चोर्ने, शब्द चोर्ने, यी चोरहरूले के गर्न सक्छन् भने यिनलाई कानुनी कारवाही गर्न आवश्यक छ। यदि तपाईँलाई न्याय चाहिएको छ भने युवराज सफल काममा आउनुहोस्, म तपाईँहरूलाई साथ सपोर्ट गर्न तयार छु। यो चोरीको विषय अब विस्तृत अनुसन्धान नगरिकन अहिले भन्न सकिन्न, कथावस्तु मिलेको, हरेक कुराहरू मिलेको भन्ने कुरा आएको छ। यसलाई पनि न्याय दिने बाचा चाहिँ म व्यक्त गर्न चाहन्छु। हस् युवराजजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।